काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित तीनकुनेको जग्गा लावारिस भएको वर्षौं बितिसकेको थियो। कोटेश्वरका रैथानेहरूको त्यो जमिन सरकारले 2026 सालमै बिना उद्देश्य अधिग्रहण गरेको थियो। पछि महानगरपालिकाले त्यहाँ पार्क बनाउने भन्यो, तर मुआब्जा विवाद अझैसम्म सल्टिसकेको छैन। बेरोजगार युवाको दिन कटाउने नयाँ गन्तव्यका रूपमा तीनकुनेले सेवा दिन थालेको छ अनि त्यसको माध्यम चाहिँ नेपालको राष्ट्रिय खेल भलिबल बनिरहेको छ। तीनकुनेभित्र दर्जनभन्दा बढी भलिबल कोर्ट छन्। भुइँको सतह ओबडखाबड छ, तर पनि विदेश जाने लक्ष्यमा वर्षौंदेखि अर्काको देशको भाषा अध्ययन गर्न काठमाडौँ बसेका र विभिन्न म्यानपावर कम्पनी धाइरहेका अनि उच्च शिक्षा अध्ययनका लागि विभिन्न जिल्लाबाट राजधानी आएका हजारौं युवा भलिबलको मजा लिँदै समय कटाउन तीनकुने पुग्छन्।
नमस्ते, मेरो नाम शान्ति गलाई, मेरो घर चाहिँ ओखलढुङ्गा अनि हाल चाहिँ बसाइ काठमाडौँ हो। म काठमाडौँ अहिले हाल चाहिँ कपन बस्दै आएको, कपन फैका चाहिँ। अनि प्लस टू सकेको चाहिँ 4 वर्ष भइसक्यो। अनि अहिले चाहिँ ल्याङ्ग्वेज पढिरहेको हो। अब अहिले क्लास भइरहेछ, इक्जाम लास्ट छ हो। अनि आज शनिबार भएर हामी यता तिनकुने होइन भलिबल ग्राउन्डमा गेम खेल्न आएको थियौँ। जस रमाइलो भयो, 2 गेम सकेर बसिरहेछौँ। साथीहरू भएको कारणले फेरि त्यही हो, फेसबुकको जमानामा होइन, फेसबुक कन्ट्याक्ट अब लाइक अब आफ्नै साथीहरू पनि छ त्यही खेल्ने, त्यही भएर पनि अब साथी साथी अब स्याटरडे हो, स्याटरडे राम्रो मनाऊँ भनेर अब सबैजना भेला भएर आज यहाँ तिनकुनेसम्म आएको, कपनदेखि यहाँसम्म गेम खेल्नलाई। अनि साथीहरूसँग गेम पनि खेल्यो। अहिले अब रेस्ट छौँ सबैजना।
तीनकुनेका सबै भलिबल कोर्ट फरक युवाहरूले स्वस्फूर्त रूपमै बनाएका हुन्। कोर्ट बनाउनेले नै नेट र बल अनि खेल्नेलाई पानीको पनि व्यवस्था गर्छन्। त्यसबापत खेल्नेसँग प्रतिखेल 200 देखि 300 रुपैयाँ उठाइन्छ। शनिबारको दिन त तीनकुनेको माहौल पुरै भलिबलमय हुन्छ।
मेरो नाम चाहिँ उज्जवल लिम्बू हो। यो कोडहरू हामी आफैले निर्माण गरेको छ। पहिला योभन्दा अगाडि अरू व्यक्तिहरूले खेलाउँथ्यो, उनीहरू विदेश जाने भएको हिसाबले गर्दा हामी अलिकति बेरोजगार पनि थियौँ। त्यो हिसाबले गर्दा सबैले खेलाउँदाखेरि खेलाउन त, खेल भनेको स्वास्थ्यको लागि हो र राष्ट्रको लागि भन्ने एउटा नारा पनि छ। अरूलाई पनि एउटा स्वास्थ्यको हिसाबले खेलाउँ, मनोरञ्जन दिउँ भन्ने हिसाबले हामीले खेलाइराखेका छौँ। लगभग लगभग 10 देखि 12वटासम्म हुनसक्छ अहिले निरन्तर चलिराखेको। यो पोलहरू चाहिँ हामी आफैले किनेका छौँ, बल नेटहरू किन्छौँ अनि किनेर खेल्ने जो मान्छे इच्छुक हुनुहुन्छ उहाँ व्यक्तिहरूलाई हामीले खेलाउने गर्छौँ। छुट्टै छुट्टै मान्छेको कोड हो, हामी एकअर्कामा समन्वय गराएर खेलाडीहरूलाई नियम सङ्गत ढङ्गबाट खेलाउँछौँ। साइड साइडमा पनि फुटबलको लागि पनि यता छुट्याइएको छ। अनि निश्चित ठाउँमा हामीले सबैसँग सहकार्य, यहाँ खेल्ने व्यक्तिहरूसँग चाहिँ हामीले सहकार्य गरेर खेलाइराखेको अवस्था। पहिलादेखि नै विगतका साथीहरूले पनि कम्तीमा खेल खेलाउँदाखेरि नर्मल रूपमा कसैले कोटबाजी खेल्यो भने 200 रुपियाँ होइन, अनि बाजी खेल्छ नि त उनीहरूले म्याचहरू खेल्दाखेरि 300 भन्दा माथि र 900 भन्दा अन्डर खेल्नेलाई 200 हामी लिन्छौँ। अनि 900 भन्दा माथि बाजी खेल्नेलाई 300 लिन्छौँ र त्यसमा प्लस खेलाडीहरूलाई 300 हामीले लिँदाखेरि चाहिँ पानीहरूको सुविधाहरू पनि गरेका छौँ। उनीहरूलाई तिर्खा लागिरहेको अवस्थामा पानी पनि हामी दिलाउँछौँ। यहाँ प्राय व्यक्तिहरू चाहिँ जो मान्छे अलिकति बेरोजगार युवाहरू छन्, जो विदेशको लागि तयारी गरिरहेका छन्, कोरियन भाषा पढ्नेहरू अनि विभिन्न देशहरूको लागि ट्राई गरिरहेका र अड्किराखेको व्यक्तिहरू हुन्छन्। ती व्यक्तिहरू चाहिँ एउटा समय पनि पास हुने अनि रमाइलो पनि हुने, स्वास्थ्यको लागि पनि खेलाउँ भन्ने हिसाबले आइराखेका हुन्छ।
छेउछाउमा कतै फुटबल त कतै क्रिकेट खेलिरहेका पनि भेटिन्छन्। पानी, चाउचाउ, आइसक्रिम, फलफुल बेच्ने पनि कति हो कति। गजबको खेल मेला जस्तो। बेरोजगारीको पीडामा राष्ट्रिय खेलले दिएको एउटा सुन्दर मुस्कुराउने मौका जस्तो। तीनकुनेको यो माहौलले खाली ठाउँको अभावमा काठमाडौँ कति निसासिएको रहेछ भन्ने देखाइरहेको छ र सँगै प्रशासनलाई खाली ठाउँ जोगाउन र सहरमा अझै थप खाली ठाउँको व्यवस्था गर्न बलियो सन्देश पनि दिइरहेको छ। यही सन्देशलाई टपक्क टिपेर तीनकुनेकै खाली जमिनलाई पनि व्यवस्थित गर्दै स्वस्फूर्त खेलकुद मार्फत स्वस्थ समाज निर्माणको अभियान थाल्ने कि?